हेलो हेलो, नमस्कार नमस्कार। नमस्कार, मिनास एकाडेमीको यो लाइभ सेसनमा तपाईहरुलाई स्वागत छ। सुरेश बोहराजी, ऋतु अधिकारी, नमस्कार। नमस्ते नमस्ते। आज म थोरै बिरामी भएकोले कारणले है तर आवाज अलि फरक सुनिएको पनि हुन सक्छ। हामी चाहिँ तर पनि अब फिडब्याक क्लास नरोकौँ भन्ने हिसाबले हैन फिडब्याक क्लास हामी गर्दैछौँ। तपाईहरु सबैजना आउनु भएको छ, जोडिनु भएको छ। अब हामी सरासर यसको सोलुसन गर्छौँ है, ठिक छ। यसको सोलुसनमा जान्छौँ हामी सरासर। जस्तो तपाईहरुको आज सेट 12 चलेको थियो हैन त, सेट 12 चलेको थियो। सेट 12 को पहिलो क्वेसन के थियो हेर्नु ल। यो क्वेसन के थियो? Excommunication, excommunication, communicate, excommunicatio। ल यो कस्तो खालको सिरिज होला विचार गर्नु त। यो कस्तो खालको सिरिज हेर्नु, यस्तो खालको सिरिजमा अक्षर अगाडि पछाडिको हटेको हुन्छ। यहाँ हेर्नु ल, म भनिदिन्छु है। ल नमस्कार आर्या पौडेल, राजेन्द्र विष्ट, काजी बाबु, अनिसा गुप्ता। ल हेर्नु यहाँ के भएको छ हेर्नु है। ल ल हेर्नुहोस् यहाँ के भएको छ। एक्स कम्युनिकेसनबाट ल अब आज चाहिँ मलाई अलिकति रुगा लागेको कारणले के अप्ठ्यारो भइरहेको छ बोल्नको लागि होइन, त्यही भएर म बिस्तारै बोल्छु, तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नु होला है त। जस्तो हेर्नु एक्स कम्युनिकेसन कम्युनिकेट, यो पहिलोबाट दोस्रोमा जाँदा के भएको छ? ओएमएम छ, ओएमएम, यो तिनवटा कट्यो, यहाँ पनि तिनवटा हो। पहिलोबाट यहाँबाट यहाँ जाँदाखेरि तिनवटा अक्षर गायब भयो, अगाडि पछाडिको तिन तिनवटा, अगाडि पछाडिको तिन तिनवटा गायब भयो हो, यही भएको। यहाँबाट यहाँ जाँदा तिन तिनवटा गायब भएको अगाडि पछाडिको। अब यहाँबाट यहाँ आउनु, त्यसपछि फेरि के भयो? दोस्रोमा जाँदाखेरि तिनवटा गायब भयो, यहाँबाट यहाँ आउँदाखेरि एउटा मात्रै गायब भएको। यहाँबाट हेर्नु, फेरि यहाँबाट तपाईँ यहाँ आउनुभयो भने एउटा मात्रै गायब छ, एक्स छँदैछ, लास्टको यन मात्रै हटेको छ, अब एउटा मात्रै गायब छ। यहाँ आउँदा चाहिँ एउटा मात्रै गायब छ हो हो। अब त्यसपछि तपाईँ कहाँ जाने त? हेर्नु अब तपाईँले यहाँबाट यो पनि हेर्नुभयो, यहाँबाट यो हेर्दाखेरि चाहिँ यहाँ एउटा मात्रै हटेको छ हैन। अब यहाँ के भएको छ विचार गर्नु त, यहाँ के भएको छ? यहाँ हेर्दाखेरि यो दोस्रो अक्षरबाट, दोस्रो अक्षर होइन, यो तेस्रो अक्षरबाट हेर्नु, तेस्रो अक्षरबाट के भएको छ? एक्ससिओ, यो फेरि तिनवटा गायब भएको छ, यो तिनवटा फेरि गायब भएको छ, बाँकी के आयो त? एमएमयुएनआइसिए, एमएमयुएनआइसिए हो कि यहाँबाट यहाँ जाँदा फेरि तिनवटा गायब हो। अनि यहाँबाट फेरि यहाँ आउँदाखेरि के भयो हेर्नु त, एउटा मात्रै गायब भएको छ, दुइटैबाट एउटा मात्रै गायब भएको छ हो कि होइन? ल हेर्नु त, हो, एउटा मात्रै गायब भएको छ हो, यहाँबाट यहाँ आउँदा एउटा मात्रै गायब भएको छ। अब यहाँबाट यहाँ जाँदा अब के हुनुपर्छ ल भन्नु, अब के हुनु पर्यो? अब फेरि तिनवटा तिनवटा गायब हुनु पर्यो नि, अगाडिबाट पछाडिबाट। 1 2 3 1 2 3 भनेपछि के आउँछ? MUNIC आउनु पर्यो कि परेन? MUNIC, तपाईँको एन्सर MUNIC हुनु पर्यो कि परेन? ल भन्नु, आउनु पर्यो कि परेन? हो, ठिक छ, पऱ्यो कि परेन? MUNIC आयो, कुरो बुझ्नुभयो? यहाँबाट यहाँ तिनवटा तिनवटा गयो, यहाँ एउटा एउटा गयो, फेरि तिनवटा जानु पर्यो, यस्तो खालको है। दोस्रोमा जाउँ ल। दोस्रो क्वेसनले के भन्छ? स्लिपको इन्सोम्निया भए चाहिँ, स्लिपको इन्सोम्निया है मेमोरीको के हुन्छ? स्लिपको इन्सोम्निया भए चाहिँ मेमोरीको के हुन्छ? स्लिपको इन्सोम्निया। अब स्लिप भनेको के भयो हेर्नु त? स्लिप इन्सोम्निया भनेको के हो? निन्द्रा नपुगेको, निन्द्रा हराएको हो कि होइन? ल भन्नु त, निन्द्रा नपुग्ने इन्सोम्निया, निन्द्रा नलाग्ने, यो स्लिपको कमी भयो होइन भन्ने इन्सोम्निया। अब मेमोरीको कमी भयो भनेको तपाईँले बिर्सिन थाल्नुभयो कुराहरू, त्यो कुन रोग हो? त्यसलाई अल्जाइमर भन्छौँ हामी। कुन रोग भन्छौँ? अल्जाइमर है। मेमोरीको कमी भयो भने के रोग लाग्यो भन्छौँ हामी? अल्जाइमर। अब सामान्य कुरा बिर्सिनेलाई फेरि अल्जाइमर भन्दैन नि, सामान्य त सबैले बिर्सिन्छ, तर तपाईँको बिर्सिने रोगै छ कुनै चिज, त्यो रोग पनि हुन्छ, अल्जाइमर भनेको है। ठिक छ, यो क्वेसन हेर्नु, यसलाई हामीले कसरी गर्न सक्छौँ? टेकेन्द्र बहादुर बिकेजी, राजेन्द्र विष्ट। यो क्वेसन कसरी गर्ने होला? अब फिगर म्याट्रिक्स छ, म्याट्रिक्स आउने बित्तिकै हामी दुईटा फिगर हेर्छौँ, दुईटा फिगरमा केही कमनहरू छ कि त्यो लजिक लाउन सक्छ। कमन कमन छ कि होइन? कमन कमन हुन सक्छ अथवा कमन कमन लिएको कमन कमन छोडेको त्यस्तो केही हुन सक्छ। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? अब म के गर्छु यहाँ हेर्नु ल। अब म के गर्छु भने यो रो, यो रो र यो रोमा हेर्छु। यहाँ हेर्नु त, यो दुईटामा के कमन छ? यो दुईटामा के कमन छ भन्न सक्नुहुन्छ? के के कमन भयो हेर्नु त, के कमन छ? म त बनाउँछु है। यहाँ यो दुईटा चित्रमा तपाईँले कमन हेर्नुभयो भने कमन हेर्नु पर्यो, एउटै कलरको पनि हुनु पर्यो कमन। यो बिचको मिलेन, बिचको कलर फरक छ, फरक पर्यो। यो कालो, यो सेतो, यो कालो, यो कालो, यो सेतो, यो पनि फरक पर्यो। यो चाहिँ मिल्यो है, यो दुईटा, यो सेतो छ अनि यो कालो छ, यो सेतो अनि यो कालो, यति मिल्यो कि मिलेन? ल भन्नु, यति मिलेको हो, खालि यति मात्रै मिलेको हो कमन, यति मात्रै हो कि होइन कमन? पहिलो र दोस्रो चित्रमा, यो चित्र र यो चित्रमा, पहिलो र दोस्रोमा कमन त्यति मात्रै हो कि होइन? हो। पहिला कमन लिने, त्यसपछि यो कालो र सेतोलाई इन्टरचेन्ज गरिदिने भनेको ब्ल्याक छ भने व्हाइट गर्ने, व्हाइट छ भने ब्ल्याक गर्ने। यो माथि चाहिँ अब के गर्नु पर्यो त? हाम्रो माथि व्हाइट थियो, माथि चाहिँ ब्ल्याक गर्ने, तल व्हाइट, उल्टो गरिदिने। यो ठ्याक्कै यही चित्र आयो कि आएन? आयो। भनेपछि यो दुईटामा के के कमन छ हेर्नु त, के के कमन छ यो दुईटामा? कमन के के छ त? यही दुईटा त हो कमन, बिचमा यस्तो अनि माथिको सर्कल मात्रै कमन छ। तर उल्टो गर्ने, अब सर्कल के छ? व्हाइट छ, अनि अब लास्टमा के गर्ने? यसलाई डार्क गरिदिने भयो, डार्क गरिदिने। ठिक छ। अब तपाईँले के गर्नु पर्यो? तेस्रो चित्र, यसमा चाहिँ तपाईँको के हुनु पर्यो? यो दुईटामा कमन के छ हेर्नु, कमन के के छ? कमन के छ? एउटा यो मात्रै त छ कमन, यो डार्क कमन छ होइन, डार्क कमन छ। तर यो डार्कलाई के गर्नुपर्छ? हामीले उल्टो गर्नुपर्छ।
लास्टमा डार्क जतिलाई फेरि के गर्ने त? व्हाइट गर्ने। यस्तो एन्सर कहाँ छ? डीमा छ होइन? कहाँ छ भन्नु त? सीमा कहाँ छ र? डीमा। पहिला कमन कमन लिने अनि त्यसपछि ब्ल्याकलाई व्हाइट, व्हाइटलाई ब्ल्याक बनाउने, ठिक छ। यो 3 नम्बरको यस्तो खालको थियो। 4 नम्बर, यसमा ट्रायङ्गल काउन्ट, यसमा कतिवटा ट्रायङ्गल काउन्ट ल भन्नु, यसमा कतिवटा ट्रायङ्गल काउन्ट छ? यसमा कतिवटा ट्रायङ्गल? सबैजना साथीहरूले एकचोटि सबैजना साथीहरूले सेयर गरिदिनु त है। यो फेसबुक लाइभ तपाईँहरू सबैजनाले सेयर गरिदिनु ल। मिरास एकाडेमीको फेसबुक लाइभ, मिरास एकाडेमीको फेसबुक लाइभ सेयर गरिदिनु, सबैजनाले सेयर गरिदिनु त, एकचोटि सेयर गरिदिनु, सेयर गरिदिनु। अनि म यो क्वेसनको सोल्युसन पनि गर्छु। सबैजना साथीहरू लाइभमा आउनुभएको सबैजना साथीहरूले सेयर गरिदिनु है। टेकेन्द्रजी, प्रीति शाह, ऋतु अधिकारी, अन्जु कुमारी शाह, सलिना तामाङ, सुरेश बोहरा, ऋतु अधिकारी, अनिल कुस्मी, अनिशा गुप्ता, बालिक्रम राणाज्यू, प्रीति शाह, सेयर गरिदिनु, सबैजनाले सेयर गरिदिनु। सेयर गरिदिनु भयो, सेयर गरिदिनु भयो। ल यसमा अब हामी काउन्ट गर्छौँ ल। सेयर गर्नुभयो मन्दीप श्रेष्ठ, सेयर गरिदिनु, सबैजनाले सेयर गरिदिनु। यसमा काउन्ट गर्नु ल, यसमा ट्रायङ्गल कतिवटा छ काउन्ट गर्नु हो, यसमा ट्रायङ्गल कतिवटा छ काउन्ट गरौँ। ल हेर्नु, सेयर गर्नुभयो। ल हेर्नु है, यसलाई म के गर्छु भने नि, म यसलाई ब्रेक डाउन गर्छु। कसरी? यसमा छुट्टै गन्छु हो, त्यसपछि यसमा छुट्टै गन्छु, अनि तल यसमा छुट्टै गन्छु, यसमा त छँदै छैन। यसमा कसरी गन्छु म? 1 2 3 4 5 6 हो। अब यहाँ पनि तपाईँले गर्न सक्नुहुन्छ, 1 2 3 4, 1 2 3 4 गर्न सक्नुहुन्छ हो। यस्तो गर्न सकिन्छ यसमा है। यसमा कतिवटासम्म गर्न सकिन्छ थाहा छ? तपाईँले यस्तो एउटा लाइन यहाँ ताने पनि गर्न मिल्छ, यहाँ बिचमा एउटा लाइन ताने पनि गर्न मिल्छ। त्यसपछि चाहिँ फेरि मिल्दैन, बुझ्नुभयो? त्यसपछि चाहिँ तपाईँले गर्नै पर्छ। भनेपछि यति लाइनसम्म यसले फलो गर्छ हेर्नु। भनेपछि कति भयो त हेर्नु त, यसमा कति कति हुने भयो ल भन्नु। यसमा तपाईँले गर्नुभयो भने 8, हो, यसमा यो मिल्दैन, नगरौँ, यो नगरौँ, बक्समा मात्र, यसमा मिल्दैन। किन मिल्दैन? तपाईँले गनेर हेर्नु त ल। यो 1 हुन्छ हेर्नु, यो 2 हुन्छ होइन, त्यसै गरी यो 3 हुन्छ, अनि यो 4। त्योभन्दा बढी त ट्रायङ्गलै छैन नि, कहाँ 4 2 जा 8 गर्न मिल्छ? मिल्दैन है, त्यो मिल्दैन। 4 2 जा 8 कति बेला गर्ने? यस्तो सर्कलको बेलामा तपाईँको क्रस हुन्छ नि हो, यति बेला तपाईँले गर्न मिल्यो, यति बेला पनि गर्न मिल्यो, यति बेला पनि गर्न मिल्यो। यो रुल राम्रोसँग हेर्नु, मैले के भन्दैछु, यस्तो छ, यति बेला गर्न मिल्यो, यति बेला पनि रुल मिल्छ, यति बेला पनि मिल्छ। अब थप्नुभयो भने फेरि मिल्दैन, तपाईँले अब फेरि के गर्नुपर्छ, त्यसमा गनेर गर्नुपर्छ, रुल गनेर अनि एक्स्ट्रा गर्ने फेरि, ठिक छ। अब यो क्वेसन हेर्नु है, अब मैले के गरेँ यहाँ, एक यसमा त मिल्यो, 1 2 3 4 5 भनेपछि 6 दुना 12 छ यसमा है। अब म यसमा गर्छु, यसमा कतिवटा हेर्नु, यो एउटा, यसमा एउटा, यो दुईटा भयो, यो दुईटा। यसै गरी तलपट्टि गर्नुभयो भने यो पनि तिनवटा र यो चारवटा, यो चारवटा भयो। यसै गरी यसमा 4 छ भने यसमा पनि कति होला, 4 होइन र? यो माथिको यसमा 4 भने यसमा पनि 4 हो। यति त भइसक्यो, यति भइसक्यो। अब यो सबै चित्रलाई एकै ठाउँमा ल्याउँ, यो भाग, यो भाग, यो भाग र यो भाग सबै एकै ठाउँमा आउँदाखेरि नयाँ ट्रायङ्गलहरू के के बन्छ भनेर विचार गरौँ। नयाँ ट्रायङ्गल के के बन्छ विचार गरौँ ल। अब सबै एकै ठाउँमा आइसकेपछि नयाँ ट्रायङ्गलहरू कहाँ कहाँ फर्म हुन्छ हामीले यो विचार गरौँ, ठिक छ। अब सबै एकै ठाउँमा आइपुग्यो, अब हेर्नुहोस् नयाँ ट्रायङ्गल कहाँ बन्यो भनेर है। जस्तो हेर्नु, अब तपाईँले कुन कुन लिन सक्नुहुन्छ यो हेर्नु, म कुन कुन देखाउँछु त्यो हेर्नु ल। अब मजाले हेर्नु क्या। अब तपाईँले यति त गर्नुभयो, कतिवटा पुग्यो, 12 4 16, 16 4 20वटा पुगिसकेको छ। अब तपाईँले कुन कुन गर्नुभएको छ यो पनि याद पुऱ्याउनु है। फेरि 12 कुन गर्नुभएको यसको, 4 कुन यसको, अनि यसको। अब सबै एकै ठाउँमा आइसकेपछि त केही त बढ्छ नि त, हो। कति बढ्छ हेर्नु, कुन कुन ट्रायङ्गल बढ्छ म तपाईँलाई देखाउँछु है। यहाँ हेर्नु त, तपाईँले अब यसलाई र यसलाई जोड्नु भने एउटा कुन ट्रायङ्गल आउँछ ल भन्नु। यो ट्रायङ्गल तपाईँले थप्नुभयो एउटा एक्स्ट्रा, यहाँबाट जोडिएको हो नि त, यहाँबाट जोडिएको, यो एउटा एक्स्ट्रा ट्रायङ्गल आउँछ कि आउँदैन? जोडिसकेपछि एउटा एक्स्ट्रा ट्रायङ्गल आउँछ, आउँछ। त्यसै गरी म अर्को ट्रायङ्गल भन्दैछु, यहाँ एउटा आयो है। अब अर्को हेर्नु, यो ठुलो पनि एउटा आउँछ कि आउँदैन? यो ठुलो सबै जोडिसकेपछि यो ठुलो पनि त हामीले गर्नु पर्यो नि, एउटा गर्नु पऱ्यो कि परेन? पर्यो। अब यो माथि मात्रै गरेर हुन्छ त, यो तलको पनि त छ नि, अर्को छैन र? यो पनि छैन ल भन्नु त, यो पनि छैन, यो दुईटा आइसक्यो। अब यसमा अझै छ, यसमा अझै छ ल गर्नु, यसमा अझै छ, अझै छ कि छैन ल गर्नु ल। अब म अझै गर्छु, यहाँ हेर्नु ल, तपाईँले यहाँबाट जोड्नु भएको छ यसलाई भने यो ट्रायङ्गल तपाईँले छुट्याइराख्नु भएको छ, यो ट्रायङ्गल जोड्न पाइयो कि पाइएन हेर्नु त, यो ट्रायङ्गल तपाईँले गर्नु भएको छैन नि त, अरू सबै गरिसक्नु भएको छ। यो ट्रायङ्गल त तपाईँको छुटिराखेको छ है, यो ट्रायङ्गल छुटिराखेको छ नि, फेरि यो ट्रायङ्गल तपाईँले छुट्याइराख्नु भएको छ, छ कि छैन ल भन्नु त? यो ट्रायङ्गल तपाईँले छुट्याउनु भएको छ नि त, हो। अब तपाईँले यो ट्रायङ्गल एउटा छुट्याउनु भयो भने अर्को पनि त यसरी जान्छ नि, जाँदैन ल भन्नु त? अर्को कसरी जान्छ? अब अर्को तपाईँले यहाँबाट यो हेर्नु त, यो ट्रायङ्गल हेर्नु है, यो ट्रायङ्गल तपाईँले छुट्याउनु भएको छ कि? यो ट्रायङ्गल तपाईँले गर्नु नै भएको छैन, सम्झिनु त। यो ट्रायङ्गल तपाईँले गर्नु भएको छ त? यो ट्रायङ्गल तपाईँले गर्नु भएको छैन हो। भनेपछि यो दुईटा फेरि आयो, हो कि होइन? दुईटा फेरि आयो। अब यसमा चाहिँ थप भेटाउन सक्नुहुन्छ तपाईँले, भन्नु होला फेरि सर यो ठुलो गर्नु न, यो त गनिसक्यो त हामी, यो दुईटा यहीँ त हो, यो दुईटा ठुलो गनिसक्यो, अब कुन गर्न बाँकी छ ल भन्नु? सर यो गर्नु न, यो गर्नु न भन्नु होला, यो गर्नु न सर, यो त यही चारवटामा आइसक्यो, अरू कुन बाँकी छ अब? सर यो दुईटा गर्नु न, यो दुईटा, यो त यही 12मा आइसक्यो, यो 12मा आइसक्यो ल भन्नु। अब छ कुनै? यसमा कतिवटा देखियो? यसमा यही 25वटा मात्रै देखिन्छ त, अरू देखिन्छ? 4 4 8 20, 20 5 25 है, अरू ट्रायङ्गल त्यसमा देखिएन, देखिन्छ ल भन्नुहोस्।
छ र यसमा? छैन। छ भने मलाई भन्नु, छैन। यही 25 नै हो, 28 पुग्दैन यसमा, 25 मात्रै। ठिक छ। यसमा एकदम मजाले गर्नुपर्छ, नत्र यसमा मिस्टेक हुन्छ। तपाईँले प्र्याक्टिस गर्नु। अर्को क्वेसनमा जाउँ। यो क्वेसन एउटा हेर्नु, यो शाखा अधिकृतलाई सोधेको क्वेसन पनि हो है। यो क्वेसन तपाईँले नयाँ क्वेसन पनि हो। ल आज चाहिँ म थोरै बिरामी भएकोले गर्दा बिस्तारै बोलिरहेको छु। तपाईँहरू चाहिँ यसको एन्सर मिलाउनुहोस् है। यसको 8वटा दाँती भएको, ल अब यो खासमा यस्तो होला, यदि ठुलो चक्का 16 पटक घुम्छ भने यो सानो चक्का सोधेको, ठुलो चक्का घुमिसक्यो, अब सानो चक्का फेरि कति घुम्छ? यो सानो हो, सानो चक्का कति पटक घुम्छ भनेको, सानो चक्का चाहिँ कति पटक घुम्छ? 8वटा दाँती भएको सानो चक्का छ, यो गियर भनेको कि 8वटा दाँती भएको, यस्तो 8वटा दाँती छ यो, यसको 1 4 5 6 7 8, यो दाँती भएको सानो चक्कालाई 18वटा दाँती भएको, 18वटा दाँती भएको ठुलो चक्का, एउटा ठुलो चक्का छ, यसको चाहिँ 18वटा दाँती छ यो हो, यसलाई चाहिँ जोडिएको छ भने यदि ठुलो चक्का 16 पटक घुम्छ है, यो कतिवटा दाँत छ यसमा हेर्नु त, यसमा 8वटा दाँत, यसमा 18वटा दाँत। अब यो 16 पटक घुम्दा यो कति पटक घुम्छ भनेको, यो चाहिँ 16 पटक घुम्दाखेरि यो कति पटक घुम्छ? अब यो क्वेसनको कन्सेप्ट के हो भने म तपाईँलाई भन्छु। यो क्वेसनको कन्सेप्ट के हो भने यहाँ यो हेर्नु है, यो घुम्दाखेरि यो पनि घुम्छ हो कि होइन? यो घुम्दा यो पनि घुम्छ, किनकि यहाँ यसरी यहाँभित्र बसाएको हुन्छ कि यो गियर हुन्छ नि, दुईटा गियर यसरी, दुईटा गियर यसरी गरेको हो कि यस्तो गरेको। यो घुम्दाखेरि यो पनि घुम्छ भनेपछि यो चाहिँ जति डिग्री घुम्छ नि, जस्तो यो एक फन्का घुम्यो, यो एक फन्का घुम्यो, यो एक फन्का घुम्यो, अब यो कति घुम्छ त? जस्तो हेर्नुहोस्, यो ठुलो चक्का कति पटक घुम्छ अरे? 16 पटक ठुलो चक्का घुमिसक्यो भने यो सानो चक्का चाहिँ कति पटक घुम्छ भनेर तपाईँले सोधे हो नि त होइन? यो 16 पटक घुमिसक्यो सानो। अब यहाँ हेर्नु त, जति घुमे पनि कति जति दूरी चाहिँ हिँड्छ नि, जति दूरी यो हिँड्छ, जस्तो तपाईँले यदि बाटोमा चाहिँ तपाईँले यसलाई दौडाउनु भयो, बाटोमा दौडाउनु भयो भने यो चक्का दुईटा मानव दौडाउनु भयो भने यो जति चाहिँ डिस्टेन्स कभर गर्छ यसले, त्यति नै डिस्टेन्स यसले पनि कभर गर्नु पऱ्यो कि परेन? पऱ्यो नि त होइन, डिस्टेन्स कभर गर्नु पऱ्यो। भनेपछि 18वटा दाँत तपाईँले 16 पटक घुमाउनु भयो हो भनेपछि कति डिस्टेन्स कभर हुन्छ? 18 इन्टु 16। अनि 8वटा दाँतलाई तपाईँले कति डिस्टेन्स चाहिँ तपाईँले कति पटक, 8वटा दाँत भएकोलाई चाहिँ कति पटक भनेपछि एन पटक तपाईँले घुमाउनु भयो अरे क्या। कुरो बुझ्नुभयो मैले भनेको? यो 18वटा दाँतलाई 16 पटक घुमाउनु भयो भने यो 8वटा दाँतलाई कति पटक घुमाउनु पर्छ होइन? दुइटैको दूरी बराबर हुन्छ, किनभने यो चक्का पनि तपाईँले घुमाउनु भएको छ, यसलाई पनि घुमाउनु भएको छ डिस्टेन्स, किनभने यहाँ हेर्नु न, यहाँ छोएको त हेर्नु न, यहाँ छोएको त यहाँ हो नि त दुईजनाले। भनेपछि के हुन्छ त भन्दाखेरि यसरी गर्दै जाँदाखेरि यसले यो जति डिस्टेन्स यसले कभर गर्छ त्यसले पनि त्यति नै गर्छ। गियरको कन्सेप्ट, यो गियरको कन्सेप्ट हो है। भनेपछि तपाईँले के गर्नु पर्यो त? दाँतलाई र कति पटक घुम्छ रोटेसनलाई यहाँ राख्ने होइन, इन्टु यसको पनि दाँत यो कति पटक घुम्छ यसलाई हिसाब गर्नु पर्यो। एन बराबर 18 इन्टु 16/8, यो हुन्छ 36, 36 पटक घुम्छ। यसो सोच्दा हो पनि। अब यो ठुलो त थोरै घुमे पनि यसलाई त धेरै घुमाइदिन्छ, थोरै घुमे पनि यसलाई धेरै घुमाइदिन्छ। भनेपछि यो 16 पटक घुम्दा यो 36 पटक घुम्छ। यसको लागि गर्ने सोल्युसन गर्ने तरिका चाहिँ के रहेछ?
तरिका के रहेछ भन्दा जतिवटा दाँत अनि कति पटक घुमाउँछ त्यो मल्टिप्लाई गर्यो भने यो कति दूरीसम्म जान्छ, कति डिस्टेन्स हुन्छ त्यो आउँछ। यसै गरी यो कतिवटा दाँत अनि कति पटक घुमाउँछ। सजिलो भाषामा भन्नुपर्दा यसरी तपाईँले गर्नुहोला। यस्तो खालको क्वेसन पनि एकचोटि सोधेको थियो अफिसरमा है। अब अफिसर क्वेसन पनि कहिलेकाहीँ सोधिन सक्छ। यहाँ हेर्नु, एउटा वस्तु 105मा बेच्दा एक व्यापारीले 90% घाटा बेहोर्छ। एउटा वस्तु 105मा बेच्दा एउटा व्यापारीले 90% घाटा बेहोर्छ भने 30% नाफा कमाउन उक्त वस्तु कतिमा बेच्नुपर्छ? 30% नाफा कमाउन चाहिँ कतिमा बेच्नुपर्छ? अब हेर्नु यो क्वेसनलाई तपाईँले, अब एउटा वस्तु 105मा बेच्दा व्यापारीले 9% घाटा बेहोर्छ। अब 9% सिपी भनेको के हुन्छ जहिले पनि हेर्नु त, कुनै पनि वस्तुको सिपी भनेको त्यो वस्तुको 100% दाम हो कि होइन, 100% मूल्य हो। 9% घाटा भनेपछि 91% भने कति रुपियाँ हो? 105मा 105। अनि 30% नाफा कमाउनु छ भनेको 100%मा 30%, 130% भनेपछि कति भनेर तपाईँले सोध्या हो क्या। भनेपछि 91% भने 105, 1% भनेको कति भयो त? 105 बाई 91। त्यो 1% के को थाहा छ? 1% सिपीको भनेको है फेरि। भनेपछि 130 भनेपछि कति त? इन्टु 130 गर्दाखेरि 13ले गर्नुभयो भने कति हुन्छ? 13 10 13 7, अनि 7ले गर्दा 105लाई 15, भनेपछि कति आउँछ? 150। तपाईँले 150मा 150। सर 9 कि 90% लस हो भन्नुभएको छ। 9% लस, 9% घाटा, 90% होइन 9%, 9%। यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को तरिका पनि के हो त भन्दा तपाईँले यहाँ एसपी दिएको छ अनि त्यो लस पर्सेन्ट दिएको छ, त्यहाँबाट तपाईँले सिपी निकालेर पनि गर्दा हुन्छ, त्यो पनि छ। र त्यसरी तपाईँले कहिलेकाहीँ क्यालकुलेसनमा गाह्रो भइरहेको हुन्छ होइन, त्यो तपाईँले सिधै यसरी पनि गर्नु, त्यसरी पनि तपाईँले गरेर हेर्नु होला होइन। अनि 30% नाफा निकाल्न प्रोफिट निकाल्ने अनि जोड्ने, यसरी 150। अर्को क्वेसन भन्नु, यो क्वेसन हेर्नु, यो भेन डायग्रामको क्वेसन, भेन डायग्रामको क्वेसन। अर्को क्वेसन भेन डायग्रामको क्वेसन, मैले 90 भनेको थिएँ, 90 भनेको थिएँ र होइन, 90 होइन, यहाँ 9 भन्ने छ। हेर्नु न, एउटा वस्तु 105मा बेच्दा 9% घाटा, 9% घाटा हुँदा 91% दाम भएन त, त्यो भनेको हो। अनि 9% घाटा हुँदा 91% दाम, 9 घटाउँदा 100मा 9 घटाउँदा 91 आयो नि, त्यो भनेको। र यो क्वेसन गर्नु, तलको भेन चित्र अध्ययन गरी केवल शिक्षक, केवल अभिभावक र केवल विद्यार्थीको प्रतिशत पत्ता लगाउनु। तपाईँलाई के भनेको, यो स्टुडेन्टको मात्र होइन, अन्ली स्टुडेन्ट, अन्ली स्टुडेन्ट विद्यार्थी मात्र, टिचर मात्र, प्यारेन्ट्स मात्रको निकाल्नु पर्यो, ठिक छ। अब स्टुडेन्ट र टिचर कति पर्सेन्ट छन्? टोटल स्टुडेन्टको र टोटल टिचरको हेर्नु, टोटल स्टुडेन्ट र टोटल टिचर मध्ये 35% चाहिँ स्टुडेन्ट्स एन्ड टिचर दुवै हुन्। यस्तो खालको भेन डायग्राम। अब तपाईँले सोधेको चाहिँ के छ, विद्यार्थी मात्र, टिचर मात्रै र प्यारेन्ट्स मात्रै कति छ? अब टोटल विद्यार्थी भनेको त 100% हो नि होइन र, टोटल स्टुडेन्ट त 100% मानेको हुन्छ जहिले पनि, टोटल टिचर 100%, टोटल प्यारेन्ट पनि 100%। अनि स्टुडेन्ट मात्रै निकाल्नु पर्यो, स्टुडेन्ट मात्र, स्टुडेन्ट अन्ली होइन, स्टुडेन्ट अन्ली। अब तपाईँले सुरुमा जे सोधेको छ पहिला त्यही निकाल्नु। शिक्षक भनेको छ भनेपछि शिक्षक भनेको टिचर, टिचर अन्ली। कसरी निकाल्ने? जम्मा 100बाट के के घटाउनु पर्यो? यो 35 10 15 घटाउने, 35, सिधै पर्सेन्ट लेखिनँ मैले, सिधै घटाएँ, 35 10 15 गर्दा कति आउँछ? 3 1 4 50 60, यो 40 आउँछ टिचर मात्र है। त्यसै गरी अभिभावकलाई प्यारेन्ट्स लेखेँ मैले है, प्यारेन्ट्स मात्र कति भन्दा 100 माइनस, अब यो सबै योहरू घटाइदिने, 10 10 15 कति हुन्छ? 65। त्यसै गरी विद्यार्थी मात्र, स्टुडेन्ट मात्र भन्यो भने कति हुन्छ? स्टुडेन्ट मात्र, स्टुडेन्ट मात्र, यो स्टुडेन्ट मात्र हो त होइन, यो त टिचर पनि छ। स्टुडेन्ट मात्र निकाल्नलाई यो 100 मध्ये यो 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 घटाउनु पर्यो नि, अनि यो ग्याप मात्र आउँछ कि यो हो नि त स्टुडेन्ट मात्र। भेन डायग्राम हामीले गर्थ्यौँ नि बच्चामा, त्यस्तै यो 20 20 भनेपछि यो कति हुन्छ? 55, यो 45 हो कि होइन? 40 65 45, 40 65 45, यसको एन्सर के भयो? 40 65 45, अप्सन बी, 40 65 र 45। यसरी तपाईँले अन्ली अन्ली निकाल्नु पर्यो। 100बाट सबै पर्सेन्ट हो है, यो सबै पर्सेन्ट हो, 100बाट त्यो बिच बिचको सबै घटाएर खालि यो अन्ली अन्ली मात्रै निकाल्नु। यो क्वेसनमा जाउँ। 8 नम्बर, एबी र सीले कुनै पनि काम क्रमशः 10 12 15 दिनमा सक्छन्। तिनीहरूले काम गर्न सँगै सुरु गरेर 3 दिनपछि एले काम छोड्यो र बीले पनि काम सकिनुभन्दा एक दिन अगाडि छोड्यो भने पुरै काम कति दिनमा सकियो होइन? अब यसमा तपाईँले पहिला सुरुमा गरिहाल्ने काम के हो? एबी र सी लेख्ने, तिनटैको 10 12 15 दिनमा सकिन्छ, एलसिएम लिने, 60 आउँछ, 10 छक्का 60, 12 पञ्चे 15 चौक, यति त गरिहाल्ने पहिल्यै हो। त्यसपछि अब के भन्छ? तिनीहरूले काम गर्न सँगै सुरु गरेर 3 दिनपछि यसले काम छोड्यो भने 3 दिन त सबैजना मिलेर काम गरे हो नि त, 3 दिन सबैजना मिलेर भनेपछि 3 दिनमा कति काम गरे होला? 3 दिन सबै मिलेर गरे है, 3 दिनमा कति काम भयो हेर्नु त, 3 इन्टु कति काम हुन्छ? 6 5 11, 11 र 4 15, 45वटा इँटा जोडिसके। अनि बीले पनि काम सकेन भन्दा एक दिन अगाडि छोड्यो भनेपछि लास्टमा एक दिन कसले गरेको हो त? एले छोडिसक्यो, बीले छोड्यो, लास्टको एक दिन सीले गरेको। सीले कति गर्छ एक दिनमा? एक दिनमा सीले 4 4 भनेपछि जम्मा कति दिन भयो? 45 र कति काम भयो? 45 र 4 49, यति भयो। बाँकी कति काम छ? बाँकी कति काम हो? 60बाट 49 घटाइदिनुहोस्, कति आउँछ? 11 हो, 11 बाँकी छ, 11 बाँकी छैन। हेर्नुहोस् यो खासमा यस्तो हो कि यहाँ हेर्नु न, ए र बी मिलेर केही दिन, एबिसी सबैजना मिलेर केही दिन गरे, लास्टमा पनि यहाँबाट एले छोड्यो, यहाँबाट बीले पनि छोड्यो भने लास्टमा सी मात्रै छ नि त। यहाँ बिचमा चाहिँ को छ? बी प्लस सी छ। अब तिनैजनाको मैले यहाँ निकालेँ, सीको यहाँ निकालेँ, अब बिचको बी प्लस सी मिलेर गरेको होइन, भनेपछि बाँकी 11 बी प्लस सी कति दिन लाउँछ नि त टाइम भन्दाखेरि 11वटा इँटा जोड्नु छ, बी प्लस सीले 5 प्लस 4 9ले होइन, भनेपछि जम्मा कति दिनमा काम सकियो? भनेपछि ए प्लस बी यो 3 दिन, यो 1 दिन, अनि यो कति दिन आयो त्यहाँ? 11 बाई 9 दिन। जम्मा कति दिन लाग्यो? जम्मा कति? 3 1 4, 4 र प्लस 11 बाई 9लाई के लेख्न मिल्छ? 9 1 2 भनेपछि 4 प्लस 1 2 बाई 9 भनेको 5 2 बाई 9, 5 2 बाई 9 दिन। कति दिन लाग्यो? 5 2 बाई 9 दिन। 4 कसरी आयो होला? यो 3 र 1 जोडेर 4, यो 4, 3 प्लस 1 4, जम्मा कति दिन लाग्यो? 3 प्लस 1 4 प्लस 11 बाई 9 भनेर 1 2 बाई 9 हो नि त। कुरो बुझ्नुभयो? यसरी तपाईँले यो सल्भ गर्न पर्यो। सोलुसनहरू है, मैले सोलुसन देखाएको छु, तपाईँले यदि फेरि हेर्न मन लाग्यो भने तपाईँले फेरि मिरास एकाडेमीको लाइभलाई फेरि हेर्न सकिहाल्नुहुन्छ, आज भोलि होइन, फेरि हेर्नु होला है त यो क्वेसनहरू। अर्को क्वेसन हेर्नु 9 नम्बरमा, पहिलो र दोस्रो चित्र जस्तै जोडी मिल्ने तेस्रो र चौथो चित्रको लागि प्रश्न स्थानमा उपयुक्त चित्र छान्नु। आज म अलि बिरामी पनि भएको कारणले गर्दा बिस्तारै बोलिरहेको छु र तपाईँहरूलाई मैले छिटो छिटो अलि सल्भ पनि गरिरहेको छु है। बुझ्नु भएन भने मलाई कमेन्टमा सोध्नुहोस् अथवा तपाईँले फेरि यो लाइभलाई फेरि भिडियो हेर्नुहोस् है। बुझ्नुभयो? म सकेसम्म बिस्तारै भनि नै रहेको हुन्छु। यो क्वेसन के हो एनालोजीको, के भन्छ? यो चित्र यहाँ र यहाँको जोडी जस्तो छ, यहाँ र यहाँ पनि त्यस्तै जोडी बनाउनुहोस्, ठिक छ। यहाँ र यहाँ जस्तो जोडी छ, यहाँ र यहाँ त्यस्तै जोडी बनाउनुहोस् भनेको त्यो कसरी हुन्छ? यो राख्नुभयो, यहाँ यो राख्नुभयो भने मिल्छ। यहाँ हेर्नु त, यहाँ क्रस छ अनि यहाँ सर्कल आएको छ, यहाँ चाहिँ सर्कल थियो सर्कलै, अनि यो स्क्वायर कहाँ गयो त? यो मिलेन। यहाँ स्क्वायर राख्नुभयो, सर्कल आएको छ, यहाँ फेरि स्क्वायर राख्नुभयो, यहाँ पनि सर्कल आएको छ होइन, यो मिल्छ जस्तो छ, तर यहाँ स्क्वायर छ, यहाँ सर्कल आएको छ। यो बाहेक अर्को पनि अप्सन हेरौँ न केही राम्रो छ कि। यहाँ स्क्वायर छ, हेर्नु यो स्क्वायर खालको छ, यहाँ सर्कल आएको छ। यहाँ चाहिँ के हुन्छ, यहाँ स्क्वायर छ, यहाँ पनि स्क्वायर नै आएको छ, यो मिलेन। स्क्वायर सर्कल स्क्वायर स्क्वायर भएन, स्क्वायर पछि सर्कल आउने अनि यो स्क्वायरको फेरि स्क्वायरै आउने। यो अप्सन हेर्नु, यो सर्कल छ अनि चारैतिर चारवटा छरिएको छ, यहाँ फेरि यस्तो स्क्वायर छ, यहाँ पनि चारवटा स्क्वायर छ। भनेपछि अप्सन डी चाहिँ बेस्ट हो कि जस्तो लागिरहेको छ। डी चाहिँ बेस्ट हो। किन? यहाँ हेर्नु, तपाईँले यो राख्नुभयो यहाँ हो, यो राख्नुभयो, अनि त्यसपछि यहाँ चाहिँ यस्तो राख्नुभयो भने यो कसरी मिल्छ भने यहाँ हेर्नु, यो कसरी मिल्छ हेर्नु, यो एउटा प्लस बिचमा एउटा सर्कल, प्लस त्यही नै छ, अब चारवटा सर्कल यसरी बाँडियो। यो क्रस बिचमा एउटा स्क्वायर, क्रस त्यस्तै छ, चारवटा स्क्वायर फेरि बाँडियो। यो पर्फेक्ट एन्सर भयो नि त, डी होइन र? यो चाहिँ पर्फेक्ट एन्सर, पर्फेक्ट त यो मिल्यो नि त यसरी, ठिक छ। यो एउटा प्लस बिचमा एउटा सर्कल, प्लस त्यही नै छ, यो एउटा सर्कल चाहिँ अब चारवटा भयो कि चारतिर, अनि यो एउटा क्रस अनि यो एउटा दुईटा क्रस अनि एउटा स्क्वायर, भनेपछि क्रस त्यही नै छ, स्क्वायर चारतिर गयो, त्यो भनेको ठिक छ। अर्को क्वेसनमा चाहिँ ल, यो क्वेसन पनि धेरै राम्रो, कसले मिलाउनु भयो यो क्वेसन? ल भन्नु, यो क्वेसन कसले मिलाउनु भयो? बिना अभिभन्दा जति वर्ष कान्छी छे, बिना अभिभन्दा जति वर्ष कान्छी छे त्यति नै वर्ष छायाभन्दा जेठी छे। अभिको उमेर 4 वर्षपछि छायाको 12 वर्षपछि को उमेरसँग बराबर हुनेछ। अभिको उमेर 4 वर्षपछि, अभिको 4 वर्षपछिको उमेर छायाको 12 वर्षपछिकोसँग बराबर हुन्छ भने बिना अभिभन्दा कति वर्ष कान्छी थिए? तपाईँलाई यस्तो सोध्यो, ल भन्नुहोस्, यस्तो खालको क्वेसन के भन्छ? बिना अभिभन्दा जति वर्ष कान्छी छे त्यति नै वर्ष छायाभन्दा जेठी छे भनेर होइन। अभिको उमेर 4 वर्षपछि छायाको 12 वर्षपछिको उमेरसँग बराबर हुनेछ हो। अब यहाँ हेर्नु, बिना अभिभन्दा जति वर्ष कान्छी छे त्यति नै वर्ष छायाभन्दा जेठी छे। अब यहाँ हेर्नु, यो क्वेसनलाई मैले यसरी गर्छु, यहाँ हेर्नु बिना हो, बिनालाई मैले यहाँ हेरेँ, अभिभन्दा जति वर्ष कान्छी भने अभि त जेठी होइन, जेठीलाई मैले अगाडि लेखेँ अभि, बिना र छाया हो, अभि बिना ठिक छ, अभि बिना छाया। अब यहाँ हेर्नु त, अभिको उमेरलाई मैले ए लेखेँ, बिनाको उमेरलाई बी, छायाको उमेरलाई सी लेखेँ, हो यति लेखेँ। अब क्वेसनले के भन्छ, बिना अभिभन्दा जति वर्ष कान्छी छ त्यति नै वर्ष छायाभन्दा जेठी भनेको बिना अभिभन्दा जति वर्ष कान्छी भनेपछि अभि त जेठी हो नि त, अनि कान्छी कति वर्ष कान्छी भन्दा बिनाको अभिको उमेरबाट बिनाको उमेर घटायो भने यति वर्ष कान्छी, जति वर्ष कान्छी छ त्यति नै वर्ष भनेपछि इक्वल टु छायाभन्दा जेठी छ बिना, बिना फेरि जेठी छ छायाभन्दा कति वर्ष जेठी छ, बी माइनस सी वर्ष होइन। जस्तो तपाईँ अहिले मानौ तपाईँ 22 वर्ष पुग्नुभयो, तपाईँको बहिनी चाहिँ 17 वर्षकी छ भने तपाईँ कति वर्ष जेठो, 22 माइनस 17 गर्नु परेन, उमेर घटाउनु परेन, यही त भनेको। भनेपछि अभि चाहिँ जति वर्ष जेठी बिनाभन्दा, बिना चाहिँ छायाभन्दा त्यति वर्ष जेठी, बिना जति वर्ष, जस्तो बिना चाहिँ अभिभन्दा जति कान्छी छायाभन्दा त्यति जेठी, यो भने हो। अनि यसबाट के आयो हेर्नु त, ए प्लस सी बराबर 2b आयो, अरू केही आएको छैन। अरू के भन्दैछ अब यहाँ हेर्नु है, दोस्रो भागले अभिको उमेर 4 वर्षपछिको, अभि चाहिँ 4 वर्षपछिको उमेर चाहिँ छायाको 12 वर्षपछिको उमेरसँग बराबर, यो भनेको छ। भने यसबाट के आयो, ए माइनस सी बराबर 4 उता गएपछि कति भयो, 12 माइनस 4। अब यहाँ ए प्लस सी पनि छ, ए माइनस सी पनि छ, हो कि होइन? ए प्लस सी छ, ए माइनस सी छ, यसलाई सल्भ गरौँ। ए माइनस सी छ, ए प्लस सी भनेपछि मैले ए माइनस सीलाई यहाँ लिएर आएँ 8। अब यसलाई जोड्यो भने के हुन्छ, सिसी गयो, 2a बराबर 2b plus 8 आयो कि आएन? आयो। ल भन्नु, आयो कि आएन? आयो। अब के गर्न मिल्छ यसबाट, 2 2 2 कमन लियो भने के हुन्छ, ए प्लस बी बराबर 8, के अरे यस्तो ए बराबर बी प्लस 4 हुन्छ, 2 2 2 कमन लिएको भनेपछि ए माइनस बी बराबर कति, 4, ए माइनस बी बराबर 4। यसको अर्थ के, बी चाहिँ ए भन्दा कति वर्ष कान्छी, बिना अभि भन्दा कति वर्ष कान्छी, बिना अभि भन्दा कति वर्ष कान्छी, 4 वर्ष होइन त, 4 वर्ष होइन, 4 वर्ष कान्छी भएन। उमेरको फरक भनेकै त यति वर्ष कान्छी भनेको, जति उमेरको फरक त्यति वर्ष कान्छी। उमेरको फरक कति छ, 4 वर्ष भनेपछि 4 वर्ष कान्छी। बुझ्नु? अभि भन्दा बिना जति वर्ष कान्छी, बिना चाहिँ छाया भन्दा त्यति वर्ष जेठी, फरक यो बराबर। यसबाट सी यता आयो, ए प्लस सी बराबर 2b। अभि 4 वर्षपछि जति हुन्छ छायाको 12 वर्षपछिको उमेर त्यति नै हुन्छ बराबर। भनेपछि ए माइनस सी बराबर 4 उता गएर 12 माइनस 4। अब ए प्लस सी र ए माइनस सीलाई सँगै राख्दा कट्यो, अरू केही गर्नै सकिँदैन। अनि 2a हुन्छ, यो पनि जोडिन्छ, यहाँ 2 2 2 कमन लियो भनेपछि ए बराबर बी प्लस 4 भनेपछि A minus B 4, A minus B 4 4, ठिक छ। यसरी गर्नु ल, सबैजनाले एकचोटि फेरि सेयर गरिदिनु ल, तपाईँहरूले सेयर गर्नु भएको छैन, सबैजनाले सेयर गरिदिनु, एकचोटि सेयर गरिदिनु होला सबैजनाले। फेसबुक लाइभ मिरास एकाडेमीको सेयर गर्नु होला। तपाईँहरू कोही नयाँ साथी आउनु भएको छ भने पनि तपाईँले मिरास एकाडेमीबाट सधैँ लाइभ इक्जाम दिन पाउनुहुन्छ। एप डाउनलोड गर्नुहोस्, त्यसमा गएर लगइन गर्नुहोस्, कुनै इमेल हालेर तपाईँले नासु खरिदारको चाहिँ इक्जामसम्म है तपाईँले फ्रीमा दिन पाउनुहुन्छ इक्जाम प्रत्येक दिन, एभ्री डे। अनि बेलुका 9 बजे फिडब्याक, दिनभरि इक्जाम जति बेला पनि दिन पाइन्छ, दिनभरि इक्जाम दिने, बेलुका फिडब्याक, कस्तो मजा आयो। ठिक छ, अर्को क्वेसनमा जाउँ। सेयर गर्नुहोस्, पहिला सेयर गर्नु, सेयर गर्नु त सबैजनाले सेयर गरिदिनु त, सेयर गर्नु भएको छैन क्या तपाईँहरूले, सेयर गरिदिनु न, सेयर गरिदिनुहोस् त, यो पोस्टलाई सेयर गरिदिनु न, यो लाइभलाई, यो लाइभ अहिले जुन भइरहेको छ यसलाई सेयर गरिदिनु त, यो लाइभलाई सेयर गरिदिनु। यो लाइभ अहिले जुन अब यहाँ के हुन सक्छ, यो के हुन सक्छ होला ल भन्नु त, यसमा के हुन सक्छ? सी को अप्सन 55 छ है, सी को अप्सन 55 छ, डी को 65, 55 र 65 अप्सन छ है। सी को 55 अनि डी को 65 यस्तो छ। यसको एन्सर के हुन्छ ल भन्नु। अब 7 4 2 यहाँ एकदमै ठुलो नम्बर छ, यो स्क्वायर भएर आएको हुन सक्छ। सबै जोड्नु त 49 16 र 4 69 हुन्छ कि हुँदैन? भइहाल्यो नि, स्क्वायर त जोड्ने रहेछ, यसलाई पनि स्क्वायर गरेर जोड्नु। 4 36 25 36 7 40 भनेपछि कति आयो? 65 हो कि होइन? 65 आएन? 65 आयो कि आएन? आयो 65, 65 आयो। यसरी गर्ने, ठिक छ। यसरी तपाईँले गर्नु होला, सबैको स्क्वायर गरेर अनि यहाँ लेखिदिने, जोडिदिने, सबै जोड्ने, यो जोडेको, यो जोडेको तलपट्टि सबै, यसलाई पनि स्क्वायर गरेर जोड्नु हो भने यही हो। ल यो क्वेसन गर्नु, यसमा तपाईँले अड पत्ता लगाउन सक्नुभयो? अड कुन चित्र चाहिँ एकदमै फरक छ? ल इक्जाम दिनु भएको छ भने तपाईँले यसलाई सोच्नुभयो कि भएन होइन? यस्तो खालको क्वेसन सोध्छ तपाईँलाई, which is the odd one, कुन चाहिँ नमिलेको छ यो चित्र? ल भन्नु, नमिलेको कुन छ? बाँकी तिनवटा उस्तै छ, एउटा चित्र मिलेको छैन यसमा। म यसको एन्सर भन्छु, हेर्नु के हो भने यो सबैमा ट्रायङ्गल, स्क्वायर र एउटा स्टिक छ, स्टिक सबैमा छ एउटा एउटा, सर्कल सबैमा दुईटा दुईटा छ, तर यो ट्रायङ्गलको नम्बर मिल्दैन। 1 2 3 4 5, यहाँ पाँचवटा ट्रायङ्गल छ हो, 1 2 3 4, यहाँ पनि पाँचवटा ट्रायङ्गल, यहाँ चारवटा मात्र ट्रायङ्गल, यहाँ पाँचवटै ट्रायङ्गल। भनेपछि तपाईँको अप्सन सी फरक छ, अप्सन सी फरक छ है, अप्सन सी फरक छ किनभने यहाँ चारवटा मात्रै ट्रायङ्गल छ, अरू सबै क्वेसनमा पाँचवटा ट्रायङ्गल, अरू सबै कुरा त्यही छ, सर्कल स्टिक त सबैमा छँदैछ। अप्सन सीमा यो फरक। ल यो क्वेसन हेर्नु, प्रश्न चिन्हको स्थानमा सही विकल्प छानी चित्रको क्रम पुरा गर्नु चाहिँ, यो क्रम पुरा गरौँ, प्रश्न चिन्हको ठाउँमा एउटा छान्नु पर्यो, के भएको छ यसमा? ल भन्नु, यसको एन्सर भन्नु। यस्तो क्वेसनहरूमा के गर्ने? पहिलो क्वेसनबाट दोस्रो हेर्ने, के के चेन्ज भएको छ त्यसलाई विचार गर्ने। पहिलोबाट दोस्रोमा जाँदा के भएको छ हेर्नु त, यो चित्र तल आएको छ, यो चित्र माथि गएको छ, फेरि लास्टमा के भएको छ हेर्नु त, यो चित्र फेरि माथि गएको छ भनेपछि यहाँ बिचमा तल आएको होला अनि यो माथि गएको होला हो। यस्तो त हुनै पर्यो, यस्तो खालको चित्र हुनु पर्यो। भनेपछि तपाईँको दुईटा अप्सन त गायब भइसक्यो, यसबाट तपाईँको 50% चान्स भइसक्यो अब मिल्ने। बाँकी के भएको छ हेर्नु है, यो चित्र यहाँ जाँदाखेरि यता सरेको रहेछ, यो तल सरेको रहेछ, यो यता गएको रहेछ, यो माथि। यहाँबाट अब यहाँ जाँदा के हुनु पर्ला ल भन्नु, अब यो यता सर्नु पर्यो, फेरि यो यता सर्नु पर्यो भनेपछि यो यता सर्नु पर्यो, यो यता, यो यता, यो यता सर्नु पर्यो। यो यहाँ सर्दाखेरि यहाँ आइपुग्छ, यो सर्दाखेरि यहाँ आइपुग्छ, यो यता सर्दा यहाँ आइपुग्छ, यो यस्तो आइपुग्छ, हो कि होइन? यस्तो हुन्छ कि हुँदैन? हुन्छ। र त्यसको राइट एन्सर कुन भयो? सी। अब यहाँ पनि यहाँ त फेरि यो यता सरेको छ, यो तल सरेको छ, यो यता मिल्छ नि, मिल्दैन? यस्तो यस्तो गर्न पर्यो है। अर्को क्वेसन भन्छु, 14 नम्बर, सिमिल्यारिटी, फिगर सिमिल्यारिटीको क्वेसन, चित्र समरूपता, एकरूपता, एकरूपताको क्वेसन। ल यो चारवटा सेट, यो चारवटा चित्र जस्तै मिल्ने एन्सर कुन हो? यो चारवटा जस्तै मिल्ने, यो चारवटा जस्तै मिल्ने कुन होला? यो चारवटा जस्तै मिल्ने यहाँ के छ? बाहिर स्क्वायर छ, भित्र सर्कल, फेरि भित्र स्क्वायर, बाहिर ट्रायङ्गल, भित्र एउटा क्वाड्रिलेटरल, भित्र फेरि ट्रायङ्गल। भनेपछि बाहिर जे छ त्यो भित्र फेरि आउनु पर्ने, बाहिर जे छ त्यो भित्र फेरि आउनु पर्यो है। अनि बिचमा एउटा नयाँ चित्र आउनु पर्यो, बिचमा एउटा नयाँ चित्र, बाहिर जे छ त्यो भित्र आउनु पर्यो, बिचमा एउटा नयाँ चित्र। के यो मिल्यो त? यो मिलेन, यो सबै एउटै छ। ल यो मिले जस्तो लाग्यो। बाहिर बाहिरभित्र बाहिरभित्र यो छैन, यो र सेम छँदै छैन। यो अप्सन सी नै भयो, अप्सन सी भएको भएन। आज त धेरै पिक्चरको एन्सर सी नै छ त सर। हो, अब यस्तो रहेछ, के गर्ने त? एन्सर सी नै भयो है त। किन? बाहिर चाहिँ जे छ त्यो भित्र पनि फेरि आउनु पर्यो, बिचमा एउटा नयाँ चित्र आउनु पर्यो। ल यो क्वेसन गर्नुहोस्, यो क्वेसन गर्नु त 15 नम्बर, तलको मिश्रित श्रेणी पुरा गर्नुहोस्। मिश्रित श्रेणी पुरा गर्ने सिरिज यो कसरी गर्नुभयो? Z1A X2D V6G T21J R88M P445P। यहाँ हेर्नु, म भनिदिन्छु। जेड भनेको कति हो? 26, ए भनेको 1, एक्स भनेको 24, डी भनेको 4, भी भनेको 22, जी भनेको 7 हो, टी भनेको 20, जे भनेको 10 हो कि होइन? अब 26बाट हेर्नु है, 26बाट म तपाईँलाई यहाँ देखाउँछु, तपाईँले यहाँ देखाउँछु हेर्नु। Z1A X2D V6 हो, यति तिनवटा मात्रै देखाउँछु, तपाईँले बुझिहाल्नु, अरू देखाउनै पर्दैन। यो 26 हो, यो 1 हो, यो 24 हो, यो 22, यो 7। के भएको छ हेर्नु त, सुरु सुरुको अक्षर 2 घटेको छ, सुरु सुरुको 2 घट्दै गएको छ हो। अनि यो चाहिँ एबाट यो 3 बढेको छ, यो फेरि 3 बढेको छ, छ कि छैन? जी, त्यसपछि यहाँ पनि जे छ, जे भनेको 10 नै हो, यो पनि 3 बढाएको छ, यो सबै 3 3 बढ्दै जाँदो रहेछ, यो चाहिँ 2 2 घट्दै जाँदो रहेछ होइन। अगाडिको पहिलो अक्षर 2 2 घट्दै जाँदो रहेछ, अन्तिमको अक्षर चाहिँ 3 3 बढ्दै जाँदो रहेछ। भनेपछि अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँबाट पहिलो अक्षरलाई 2 घटाउनु, के आउँछ 2 घटाउँदा? पी भनेको कति? पी भनेको 16, 16बाट 2 घटाउनु त कति आउँछ? 14, 14 भनेको त यन हो, भनेपछि यहाँ यन आउने रहेछ। अनि अन्तिम अक्षरमा के गर्ने त? 3 थप्ने, 16मा 3 थप्दा 19, 19 भनेको यस, यन र यस त आउनै पर्यो, यन र यस आउनै पर्यो, यन र यस आउनै पर्यो भने त यही अप्सन छ, अरू त छँदै छैन। यतिकै पनि हेऱ्यो भने यन र यस हेर्दाखेरि यतिकै देखियो यन र यस। अब बिचको 1 2 6 चाहिँ के भएको? 1 2 6 चाहिँ के भएको विचार गरौँ। 1 2 6 के भएको? 1 इन्टु 1 होइन, 1 1 कसरी भएको होला ल भन्नु। 1बाट 2, 1बाट 2 कसरी गएको? 1 इन्टु 1 प्लस 1 गर्दा 2। अब 2मा फेरि डबल 2 इन्टु 2, 2 नै थप्दा 6, छमा फेरि अब 3, यहाँ हेर्नु बिचको 1 1 2 2 3 3, 6 3 18, 18 र 3 कति? 21 हुन्छ कि नि? 2 6 21 पनि यसरी गएर 1बाट 2 6 21 यसरी गएको रहेछ हो। Into 1 plus 1 into 2 plus 2 into 3 plus 3, यहाँबाट यहाँ त into 3 plus 3 into 4 plus 4 into 5 plus 5, अब इन्टु 6 हुनु परेन? हुनु पर्यो। 445 इन्टु 6 प्लस 6 गर्नु कति आउँछ? अभियसली यही आउँछ 2676। तपाईँको एन्सर कसले दियो त? अप्सन डीले दियो कि दिएन? अप्सन डीले दिन्छ। अप्सन डी त हामीले अघि नै पत्ता लगाइसकेको होइन, अघि नै पत्ता लगाएको, यो लेटरबाटै पत्ता लगाइसकेको थियो, नम्बर पनि यसरी मिल्छ। तलका 4 मध्ये कुन एक विकल्प अरू 3 भन्दा फरक छ? ल भन्नुहोस्, कुन विकल्प फरक छ?
लियो, इक्वेटर, लिब्रा, क्यान्सर, के भन्नु? यो सबै के हो? यो जोडिएक साइनहरू, जोडियाक साइनहरू है। लिब्रा भनेको पनि जोडियाक, जोडियाक भनेको हाम्रो राशिहरू क्या, यो सबै राशि हो। अङ्ग्रेजीमा लियो हैन, सिंह राशि, क्यान्सर कर्कट राशि, यो सबै राशि हो। तर इक्वेटर भनेको त के हो त? यो त लाइन हो नि हैन, इमेजिनेरी लाइन, एउटा काल्पनिक रेखा हो नि त इक्वेटर। इक्वेटर फरक भयो, ठिक छ, इक्वेटर is different. Equator बाहेक सबै के हुन् त? राशिहरू हुन्। लिब्रा, लियो, क्यान्सर सबै अङ्ग्रेजीका राशिहरू। यो क्वेसन गरौँ। यहाँ के भन्छ? राधा दक्षिण पूर्वतिर 7 किलोमिटर हिँड्छिन्, त्यसपछि पश्चिमतिर 14 मिटर हिँड्छिन्, यहाँबाट उनी उत्तर पश्चिमतिर 7 मिटर हिँड्छिन् र अन्त्यमा पूर्वतिर 4 मिटर। ल यसलाई बनाइदिने, अरू केही गर्नै पर्दैन, सरासर क्वेसन हेर्दै बित्तिकै बनाइदिइहाल्ने। दक्षिण पूर्वतिर 7 मिटर, दक्षिण पूर्व भनेको कता? 7 मिटर। त्यसपछि पश्चिमतिर 14, पश्चिम भनेको सिधा यता 14, त्यहाँबाट उत्तर पश्चिममा 7, फेरि उत्तर पश्चिममा 7 भनेपछि यो जति नै बनाउनु पर्यो यही डिरेक्सनमा, भनेपछि यो र यो त प्यारल भयो हैन। र अन्त्यमा पूर्वतिर 4, पूर्वतिर 4 भने यहाँबाट सुरु गरेको थिएँ। अब उभिएको ठाउँबाट सुरुको बिन्दु कति टाढा? यहाँ अहिले उभिएको छ, यो सुरुको बिन्दु कति टाढा छ यहाँबाट सुरु गरेको? विचार गर्नु त, यहाँबाट सुरु गर्दा कति टाढा छ? अब यो त यो 7 हो, यो पनि 7, यो 14 भनेपछि यो माथिको पनि 14 नै हुन्छ, किनभने यो प्यारालेलोग्राम हो। यो र यो हेर्नु त बराबर एङ्गल पनि सेम छ, साइड पनि सेम छ, 7 7, अनि यो पनि सेम छ हैन, यो पनि 45 डिग्रीमा जाने, यो पनि 45 भनेपछि यो पनि त 14 हुन्छ, यो 14 भयो भने यो पनि 14, 14 माइनस 4 गर्दा यो कति त 10। बुझ्नुभयो? प्यारालेलोग्राम भन्छौँ नि हामी, त्यस्तै बन्यो कि एउटा प्यारालेलोग्राम, प्यारालेलोग्राम भन्छौँ नि, त्यसमा के हुन्छ? अपोजिट साइड बराबर हुन्छ, यो 14 भयो भने यो पनि 14, किनभने प्यारल छ नि त, यो र यो पनि प्यारल हुन्छ, यो र यो पनि प्यारल हुन्छ है। ल 18 कोडिङ डिकोडिङको क्वेसन। यदि कुनै निश्चित कोडमा एक्सप्लेनिङलाई यो लेखिन्छ अरे, एक्सप्लेनिङलाई के लेखिन्छ अरे हेर्नु त, एक्सप्लेनिङ AXPLAINING, पहिला यसको पत्ता लगाऊ कसरी लेखिएको छ, PXEALNIGNI, ल यो कसरी भएको छ हेर्नु त, ई यहाँ पुगेको छ, यफ यता छ, पी यता, क्रस, यहाँबाट फेरि दुईटा क्रस, यहाँबाट फेरि दुईटा क्रस, यहाँबाट फेरि तिनवटा क्रस, भनेपछि छेउछेउमा तिनवटा क्रस रहेछ, बिचमा आउनेको डबल क्रस रहेछ, छेउछेउमा चाहिँ तिनवटा क्रस रहेछ भने तपाईँलाई अब के चाहियो? प्रोड्युस्ड। प्रोड्युस्डको कोड के हुन्छ? PRODUCED, प्रोड्युस्डको तिनवटालाई यसरी गरौँ पहिला, यसरी गर्दा के आउँछ? ORP, लास्टलाई पनि यसरी गरौँ DEC हो। बाँकी चाहिँ के गर्ने? यस्तो मात्र गर्ने, UD। कहाँ छ यसको एन्सर? कहाँ छ एन्सर? ल भन्नु, एन्सर कहाँ देखियो? ल भन्नु त, एन्सर देखिएन। यसरी तपाईँले गर्दाखेरि पहिलो तिनवटा क्रस, बिचमा दुईटा, फेरि लास्टमा तिनवटा, पहिलो र अन्तिममा तिन तिनवटा क्रस हुँदो रहेछ कि, बिचमा दुईटा। 19 नम्बर क्वेसन, केटाहरूको एउटा लाइनमा अमन बायाँबाट 16औं स्थानमा छ, विवेक दायाँबाट 18औं स्थानमा छ। ल अब यस्तो भन्ने बित्तिकै अनि गगन अमनको दायाँबाट 11औं स्थानमा, विवेक दायाँबाट तेस्रो स्थानमा भन्ने बित्तिकै तपाईँले यस्तो बनाइहाल्नुहुन्छ एउटा लाइन। त्यो लाइनमा तपाईँले के बनाउनु भन्दा अमन बायाँबाट 16औं, बायाँबाट 16औंमा अमन 16औं, यो 16औं, अनि विवेक दायाँबाट 18औं, विवेक चाहिँ यहाँ छन्, दायाँबाट 18औं। गगन अमनको दायाँबाट 11औं है। गगन चाहिँ अमनको दायाँबाट 11औं, अमनको दायाँतिर 11औं भनेको अमनको दायाँतिर 11, यहाँबाट 11औं। र विवेकको अब 11औं भनेको यहाँ बिचमा पर्छ कि विवेकलाई कट्छ, पहिला त्यो पढौँ। विवेकको पनि दायाँबाट तेस्रो, दायाँबाट भन्दा दायाँतिर भनेको कि दायाँतिर, दायाँतिर, दायाँतर्फ 11औं भनेपछि दायाँतर्फ गगन अमनको दायाँतर्फ 11औं, अमनको दायाँतर्फ 11औं, विवेकको दायाँतर्फ तेस्रो, विवेकको पनि दायाँ, विवेकभन्दा पनि उता रहेछ भने तेस्रो भनेपछि यो 3 हो नि त होइन। यो गगन, गगन चाहिँ यहाँ रहेछ। अनि अमनबाट चाहिँ अमनको दायाँबाट 11औं, यो 11औं, यति तपाईँलाई दिएको। अब यो लाइनमा कति केटाहरू छन् भनेर तपाईँले सोधेको, यो लाइनमा कति केटाहरू छन् त र तपाईँले टोटल डिस्टेन्स निकाल्नु पर्यो। टोटल डिस्टेन्स कसरी निकाल्ने त? यो ग्याप पहिला निकाल्नु, 11 माइनस यो 3 गर्दा कति हुन्छ? 8। भनेपछि टोटल डिस्टेन्स कति भयो? 16 प्लस 8 प्लस 18 गर्दा 18 र 8ले भयो 26, 26 र 16ले 42, डिस्टेन्स 42 भयो। जम्मा मान्छे कति भन्दा मान्छे त एउटा कमी हुन्छ, यो भनेको 41। ठिक छ, कति भयो जम्मा डिस्टेन्स? कति भयो जम्मा डिस्टेन्स? 42। मान्छे कति त भन्दा 42बाट 1 कम 41। ल यो अन्तिम प्रश्न गरौँ। अन्तिम प्रश्न कुन च्याप्टरसँग रिलेटेड? तपाईँको डाटा, तथ्याङ्कहरूसँग रिलेटेड छ है। डाटा एनालाइसिस, तथ्याङ्क विश्लेषण, यो पनि तपाईँको सिलेबसमा छ र एकचोटि सोधेको पनि छ यो 1-2 साल अगाडि। तपाईँलाई यो पाइ चार्टबाटै सोधिएको छ। यो क्वेसनले के भन्छ? एउटा पाइ चार्टमा परिवारको वार्षिक खर्च देखाइएको छ अरे। यदि उक्त वृत्तचित्रमा पाइ चार्ट उक्त परिवारको खाना खर्च 20% छ अरे, भनेको यस्तो खालको पाइ चार्ट यस्तो हुन्छ। त्यसमा खाना कति छ अरे? खानाले कति प्रतिशत देखाएको छ? 20%। खाना कति छ? कति प्रतिशत भन्दा 20% भनेर भनिरहेको छ। खाना 20% छ अरे। खाना कति छ? 20% खाना। भनेपछि यसले यो कति डिग्री कोण बनाएको छ बिचमा भनेर सोध्छ। यो केन्द्रसँग चाहिँ कति डिग्री कोण बनाएको होला भने अब हेर्नु त, यो पुरै खर्च जोड्ने हो भने 100% हुन्छ कि हुँदैन? 100%ले कति डिग्री बनाउँछ? यो पुरै कति डिग्री बनायो? 360 डिग्री बनाउँछ कि बनाउँदैन? बनाउँछ। भनेपछि 1%ले कति बनाउँछ? 360लाई 100ले भाग गर्नु त 3.6 डिग्री। यो यादै गरे हुन्छ। 1%ले 3.6 डिग्री बनाउँछ भने 20%ले कति बनाउँछ? 20%ले कति बनाउँछ भन्दा 20 गुणा 3.6 डिग्री गर्दा कति आउँछ? 72 डिग्री आउँछ। कति डिग्री बनाउँदो रहेछ? 72 डिग्री। 72 डिग्री कोण बनाउँछ। ठिक छ, 72 डिग्री बनाउँछ है। कुरो बुझ्नुभयो कि नै? 72 बनाउँछ। यो सँगै हामीले आजको फिडब्याक क्लास सक्यौँ। भोलि फेरि जोडिनु होला। भोलि बिहानैबाट इक्जाम दिनुहोस्। भोलि बिहानैबाट दिनभरि इक्जाम दिनुहुन्छ, समय निकालेर 45 मिनट। बेलुका 9 बजे हामी फेरि मिराज एकाडेमीमा लाइभमा भेटिन्छौँ है।